हाई गाइस, आज चाहिँ मेरो भदैनीले चाहिँ मेरो हातमा मेहेन्दी लगाइदिने अरे।
स्ट्रेट यस्तो तन्काउनु न।
अन्त हेर्नुहोस् है, मैले चाहिँ सिम्पल लगाइदिएँ। मलाई त्यति साह्रो मेहेन्दी मन पर्दैन। मन त पर्छ, त्यो हुन्छ नि भोलिसम्म मजाले चकिलो देख्छ कि, पर्सि निकर्सी त्यो खुइलिँदै गएपछि चाहिँ क्या हातै मैला लाग्छ गाइस। त्यसले गर्दा मलाई त्यति लाउने त इच्छा थिएन, तर मेरो भदैनीले लाउनु न अब यो साउन महिनामा शिवजीलाई पानी चढाउँदाखेरि भन्ने कुराहरू गर्यो। अब ठिकै छ लु त भनेर चाहिँ मैले स्टार्ट गराउनु लगाएँ गाइस। हेर्नुहोस् है ल, मेहेन्दी लगा कि यस्तो नि त, मेहेन्दी चाहिँ लगाएर चाहिँ नि अब आफूलाई राम्रो देख्छ अरे, हात पनि राम्रो देख्छ है 2 दिन 3 दिनसम्म। त्यहाँदेखि खुइलिँदै जाँदा चाहिँ लेउ लाए जस्तो हुन्छ हौ गाइस।
यसको त
त्यही मन पर्दैन। हँ?
यसको त हुँदैन।
हो र? खै कुनि है, म त कस्तो कस्तो पहिला पहिला लगाएको हरियो बाई यस्तो लगाएको, तर मलाई चाहिँ त्यति मन पर्दैन आजकल त लाउनु। र पनि अब भदैनीको है, अब उसलाई लगाउनु न म लगाइदिन्छु नि भन्दै भन्यो। उसले किनेर ल्याएछ, म त किन्दिनँ पनि भने। उसले नै यो कोन पनि किनेर ल्याएछ। अन्त तपाईँहरूकोतिर चाहिँ कतिको लाउँछ हौ यस्तो मेहेन्दीहरू है? मेहेन्दी अब के भन्दै थियो एकजना कसले त गरिब र धनी छुट्याउने भन्दै थियो। 10 रुपियाँको त अरे यो कोन, के गरिब के धनी, यो त एउटा इच्छा हो नि त होइन। अब हरियालीमा रातो रङ कस्तो हुन्छ यो, गहिरो कस्तो हुन्छ नानी यो? स्याफ्रन हुन्छ नि?
कस्तो स्याफ्रन
स्याफ्रन स्याफ्रन कलर लाग्छ मलाई यो।
कोही बेला मरुन पनि हुन्छ।
मरुन पनि हुन्छ। हस्बेन्डहरूले माया गऱ्यो भने चाहिँ डार्क हुन्छ अरे भन्छ बिच्चाको त्यो।
हाउडाको त्यो त।
त्यो त मेहेन्दी गुना हुन्छ नि है। अन्त अब आजको मैले यो सानो है तपाईँहरूलाई यो मेरो भदैनीको कला, कला भनौँ कि के भनौँ, तर सिम्पल गर्दै भनेको छु, साह्रै त्यो दामी खालको लगाउने काम छैन, मलाई एउटा सिम्पल मात्रै गर्दे भनेर भनेको छु है। सिम्पल लगाइदिँदैछ गाइस, हेरौँ कस्तो बनाउँदो रहेछ, हेर्दै जानुहोस् है। अन्त तपाईँहरूले खाना खानुभयो कि भएन, डिनर गर्नुभयो कि भएन हो? हामी चाहिँ डिनर गरेर चाहिँ आज छिटो गऱ्यो, यही लाउनुको लागि डिनर गऱ्यो। आज हामीले के के खायो भन्दैन, केसँग खायो?
दही।
दही, आलु चरचरे थियो होइन, दही आलु चरचरेसँग भात खायो। अचार चाहिँ बिहानकै थियो होइन। बेलुका त बेसी नखानु भन्छ नि, पच्दैन भन्छ हो। हामी तर बेलुका त त्यस्तो खाँदैन, हामी 3 बजी, 2:30, 3 बजीतिर दिउँसोको लन्च खाएपछि त हामीलाई त्यति खानु त पर्दैन, र पनि अब बेलुका नखाई सुत्ने अब बानी छैन। त्यो भएर घरिघरि मैले टाइट गर्नु छोड्दा उयो हुँदो रहेछ कि, चुम्किँदै जान्छ, कुचुक्कै हुँदै जाँदो रहेछ नि त। मेहंदी लगा के रखना, डोली सजा के रखना।
कहाँ यो बिहाको मेहेन्दी हो त, यो साउनको मेहेन्दी हो।
ए, सावन का मेहंदी। गीत आएन नि त हौ गाइस। सावन का महिना पो त होइन कि मेहेन्दी भन्नु? कस्तो दामी दामी है उयसको के अरे, क्या उयोहरूमा लगाएको थियो है। मैले उसमा हेरेको कस्तो मजा मजाको लगाएको थियो। मलाई चाहिँ भोट लाउनु मनपर्छ, भोट लाएर त्यो कालो गएकै मन पर्दैन हो, नच गएकै हो, अहिलेसम्म गएको छैन मेरो।
मेरो पनि त्यही।
त्यस्तै छ मेरो पनि। अब यो पनि मेहेन्दी लाउँदैछु नि, लाएको भोलिसम्म दामी देख्छ त्यो कलर पनि, त्यहाँदेखि पर्सिदेखि अलिक खुइलिँदै। किनभने गाइस हामी त भाँडा मोल्नुपर्छ, लुगा धुनुपर्छ है, घरको कामहरूले गर्दा यस्तो हुन्छ नि त। घरको कामहरूले गर्दा यस्तो हुन्छ।
सन्चन छुइनँ आफू पनि हो। सन्चो नभएको बेलामा के के गर्नु मन लागेको मेरो भदैनीलाई। हुन त अब सुतिहाल्नु त सक्दिनँ।
तपाईँ बुढी भएर लगाउँछु भन्दाखेरि हुँदैन।
अब बुढी त भइसकेँ नि हौ भदैनी।
अहिले नलगाएर कहिले लगाउँछ?
ठिकै छ, अब आधी कल्चो त भइसक्यो बुढी। अब यहाँदेखिको पनि बुढी हुनु त कति होला। राई माइलाले गाउँ छोडे रे भन्ने गीतले सबैलाई उयो भइरहेछ है। एउटा गीत उयो हुनु हुँदैन है आम्माम, त्यसलाई कस्तो उयो भएर जान्छ। यो मेहेन्दीको बारेमा पनि त एकजनाले हाम्रो चाडबाड होइन, यस्तो गर्नु हुँदैन भन्दै थियो। हाम्रो तिम्रो भनेर छोडिदिनु नि है, त्यस्तो क्या हुन्छ नि उसको अब त्यो मलाई यो उयो गर्ने मनै पर्दैन, छुट्याउने हुन्छ नि, उनीहरूको पो त यो हाम्रो होइन त भन्ने, सब एउटै हो भन्ने सोच्नु नि। अन्त झै झगडा पनि हुँदैन थियो, एकअर्कामा माया प्रेम हुन्थ्यो होइन। हाम्रो होइन रे, उना अर्को पो अरे, के भनेको भनेको, हामी त सबै एउटै हो भन्ने सोच्नुपर्छ। ल भदैनी।
हुन्छ फुपू।
ओके फुपू भन न। धन्न मेरो भदैनीले त्यो बिचमा स्टार्ट गरेर मात्रै न त, अनि मैले यत्तिको खिचिरहँदा त त्यो हात हेर्नेहरूले त मेरो डल्लै जोखाना हेरिसक्थ्यो होला है। किन हाँस उठ्यो? हो त, ए रेखाबाट हात हेर्छ त कतिले। अन्त मेरो त डल्लै हातबाट सबै चाल पाउँथ्यो नि अन्तखेरि जोखाना। धन्न बिचबाट स्टार्ट गरिदिएर मात्रै। माकुरा माकुरा टाइप पनि लाग्दैछ गाइस है। तपाईँहरूलाई के जस्तो लाग्दैछ कि पैसाको के गर्दैछ यसले, मजाको स्टाइल होइन।
डल्लो खालको माकुरा चाहिँ कस्तो हुन्छ हौ?
डल्लो खालको माकुरा चाहिँ जब छुन्छ नि त्यसलाई भुइँबाट भुइँमा झर्छ नि, त्यसलाई चाहिँ डल्लो पर्छ नि त।
तपाईँ बेसी बोलेर
दामी दामी दामी, ठिकै छ। मैले जस्ट तिमीलाई भनेको मात्रै त, तिमीलाई चाहिँ पेसेन्ट कतिको चाहिँ अब तिमीले सहनु सक्छौ भन्ने पनि गराउनुपर्छ नि त। बिहादान नभइन्जेल छोरी चेलीलाई चाहिँ एकदम रिस उठाउनुपर्छ अरे, किन भन्दाखेरि सहने शक्ति चाहिँ हुनुपर्छ नि त छोरीहरूको। हो, सहनुपर्छ छोरी, कस्तो कस्तो शब्दहरू सहनुपर्छ। त्यसले गर्दा तिमीलाई चाहिँ म ट्रेनिङ घर यहाँ माइतबाटै ट्रेनिङ दिएर जाउँ भनेर नि, ट्रेनिङ दिएर मात्रै तिमी आफ्नो खुट्टामा उभिनु, अन्त मात्रै तिमीलाई ट्रेनिङ चाहिँ पास, तिमी हर कुरोबाट पास भएर जान्छौ। मेन चाहिँ सहनु, मान्छे हर जग्गा हर कुरोमा चाहिन्छ भन्ने पनि सोच्नु। पैसा रुपियाँ ठुलो होइन, मान्छे चाहिन्छ भनेर सोच्नु। पैसा ठुलो भनेर पैसालाई धाक देखाएर बसेर पछि आफू बिमार भयो भने त्यो पैसा कुदेर चाहिँ गएर दबाईहरू ल्याइदिने होइन, त्यो पैसा कुदेर गएर गाडीहरू रिजर्भ गर्ने होइन। पैसा चाहिन्छ, पैसा चाहिँदैन भन्ने होइन कि, तर नि खै तिमी त बोल्दैन त हौ, म तिमीसँग बोल्दैछु।
म बोलिबसेँ नि, म अहिले यहाँ फोकस गर्न सक्दिनँ तपाईँको मेहेन्दी बिग्रिनु सक्छ।
ओ my God, यस्तो फोकस लाग्छ यसमा?
हेर्दाखेरि त सजिलो देख्छ नि, बनाउनु पर्यो भने कति साह्रो पर्छ।
ओ ल ल ल, ओके ओके।
तपाईँलाई सिम्पल मात्रै गरिदिएको नि।
मलाई सिम्पल गरिदेऊ, त्यही भनेको त, साह्रै ओभर स्टार पनि नगरिदेऊ कि, एकदम सिम्पल गरिदेऊ न ल।
ओभरस्टा बाटिस्टा।
बटिस्टा अनि मेटिस्टा भनेको बुझ्छौ? अब तिमीले त्यो एकपल्ट त्यो के भाषा सिक्दै थियौ नि, त्यो भाषाबाट भनिदेऊ न मेरो गाइसहरूलाई। तिमीले त्यो भाषा सिक्यौ, अर्बन के के अर्बियन के के भन्ने भाषा सिकेको थियौ नि, त्यो भाषाबाट बोलिदेऊ त।
अहिले फेरि तपाईँको गाइजहरू ढल्यो भने मेरो भाषा सुनेर।
ए गाइस है, अब फिनिसिङमा आयो। मैले सिम्पल भनेको थिएँ, मेरो भदैनीले सिम्पलै बनाइदियो। तपाईँहरूलाई कस्तो लाग्यो है? यतिको सिम्पल ठिकै छ होला होइन? एउटा अब इच्छा हुन्छ नि त केटीहरूलाई चाहिँ, अब के है, एउटा इच्छा पनि हो, एउटा मजाको है उयो पनि हुन्छ। त्यसले गर्दाखेरि कस्तो लाग्यो, मैले कथाहरू पनि भनेँ है, अगाडि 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 कथा भन्दै तपाईँहरूलाई यो लाउँदै गरेँ। मेरो भदैनीले अब एकदम मजाले लगाइदिनु भयो। मेरो भदैनीलाई धेरै धेरै धन्यवाद। तपाईँहरू लास्टसम्म हेरिदिनु भयो, त्योमा तपाईँहरूलाई पनि धन्यवाद छ। र फेरि फेरि नयाँ नयाँ भिडियो ल्याउँदै आउनेछु है। र यो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, हजुरहरूले पनि लाउनु भयो कि भएन भनिदिनु होला है। अन्त र मेरो कुराले कतिजनालाई ठेस पुग्यो या त केही नराम्रो मैले भनेको छु भने सरी। ल, फेरि फेरि भेटौँला, नयाँ नयाँ भिडियो ल्याउँदै आउनेछु। बाई बाई। यही हातले भन्छु ल, बाई बाई।